हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म आइसकेकी छु। आज चाहिँ म घरमै चिज पास्ता बनाउने योजनामा छु। खाजाको लागि बनाउन लागेको छु। यहाँ भेजिटेबलहरू तयारी छ, पास्ता अनि चिज। अब म बनाउँछु, हजुरहरूलाई पनि देखाउँछु, हेर्दै गर्नुहोला साथीहरू। पास्ता बोइल गर्नको लागि पानी पनि बसाएर उम्लिसकेको छ। यसमा चाहिँ मैले नटालियोस् भनेर अलिकति तेल पनि लगाएको छु। उम्लिसकेको छ मेरो पानी। अब म यहाँनिर पास्ता लगाइदिएँ। ल, अब म यो पास्तालाई एकछिन पाक्न दिन्छु। भेजिटेबल मैले काटेर रेडी गरेँ। अब म यसलाई फ्राई गर्छु। पास्ता पनि पाकेर तयार भयो। चिजलाई ग्रेट गरेको
मैले।
हो, तिमीले नै हो। म यहाँनिर भेजिटेबल फ्राई गर्छु। मेरो भेजिटेबल अलमोस्ट तयार भयो। अब म यसलाई फाल्टै निकाल्छु। ल, मैले चाहिँ यहाँनिर अलिकति दुध पनि पकाएको छु, दुध पनि लगाउने भनेर। अनि यो अलिकति मरिचको धुलो, ब्ल्याक पेपर पनि लगाएको छ। ब्ल्याक पेपर अब लगाउँछु यसलाई म। टाइम दुधमा हामीले चिज उमाल्दैछौँ। अब चिज पाकेपछि आज फर्स्ट टाइम हो साथीहरू, कस्तो हुन्छ थाहा छैन, बनाएर खान लागेको चिज पास्ता। हाम्रो चिज पास्ता चाहिँ यस्तो हुँदैछ है साथीहरू। आज फर्स्ट टाइम हो, अब बनाएको थिएन योभन्दा अगाडि, आज फर्स्ट टाइम बनाएको, तर चाहिँ यतिकै हुँदैछ। भेजिटेबल चाहिँ पनि फ्राई भइसकेको थियो। अनि अलिकति दुधमा चिज हालेर पकाएर अनि त्यहाँदेखि भेज हालेर अनि बोइल गरेको पास्ता हालेको। यस्तो हुँदैछ। अब फाइनल कस्तो हुन्छ हेरौँ। ल, अलमोस्ट अब तयारी भए जस्तो छ हाम्रो चिज पास्ता। हाम्रो फर्स्ट एक्सपिरियन्स हो यो चाहिँ, आज पहिलोचोटि बनाएको। स्वाद चाहिँ दामी आएको छ गाइजहरू, हेर्दाखेरि त्यति राम्रो अनुहार नपरे पनि होइन जुलिया, स्वाद चाहिँ दामी भयो। मैले यहाँनिर अलिकति ब्ल्याक पेपर पनि लगाएँ, हल्का खुर्सानीको धुलो पनि लगाएँ। अनि हजुरहरूले यसमा कागतीलाई हल्का माथिबाट निचोरेर लाएर पनि खान सक्नुहुन्छ। मलाई चाहिँ मनपर्छ, म चाहिँ कागती लाएर खान्छु, यहाँ चाहिँ लगाएको छैन। यस्तो भयो हाम्रो पास्ता। ल, मैले चाहिँ यो बोलमा सर्भ गरिसकेँ। जुलिया खाऊ है, अब कस्तो भयो। के कागती पनि लगाएको हो, धेर नलाऊ है, अहिले तिमीलाई मनपर्छ मन पर्दैन। कस्तो भयो रे?
मिठो छ।
मिठो भयो?
कागती हालेर झन् मिठो।
कागती हालेको झन् मिठो भयो? ल, चिज अलिक कम भएको हो कि केमा के भयो हाम्रो यसमा पास्तामा? भन्देऊ भन्देऊ।
यस्तै हो, यस्तै धेरै चिजवाला पनि हुन्छ, तर यो चाहिँ नर्मल खालको हो के।
यस्तै हो, ठिक्क भएछ त्यसो भए।
ल साथीहरू, अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो आजको पहिलो एक्सपिरियन्स चिज पास्ता चाहिँ यस्तै भयो, तर एकदमै दामी टेस्टी भएको छ साथीहरू, होइन जुलिया? ल हेर यता, टेस्टी भयो नि, मिठो भयो नि। ल, अब आजको मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई जुलिया, बाई गरिदेऊ ल।
Bye bye.
फेरि फेरि पनि हाम्रो भ्लगहरू हेरिदिनु होला, यस्तै नयाँ नयाँ भ्लग लिएर आउनेछौँ भन्दै आजलाई बाई बाई।